दर्शकबिन, वाइटी मिडिया नेपालमा तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छु। म हुँ समुना पोखरेल। हरेकचोटि हामी नयाँ नयाँ विषयवस्तुहरूलाई लिएर उपस्थित हुने गरेका छौँ। यसै विषयमा आज हामी चाहिँ कोहलपुर नगरपालिका वार्ड नम्बर 1 कौशिला नगरका दुईजना भाइ बहिनीलाई लिएर हामी फेरि पनि आइसकेका छौँ। भर्खरै उदाउँदै गर्नुभएको दुईजना भाइ बहिनीलाई चाहिँ म यति बेला चाहिँ वाइटी मिडिया नेपालमा स्वागत गर्न चाहन्छु। स्वागत छ भाइलाई,
धन्यवाद।
बहिनीलाई पनि स्वागत गरेँ।
धन्यवाद।
भाइको शुभ नाम?
मेरो नाम चाहिँ जेनिश सेवाकोटी।
बहिनीको?
मेरो नाम जेनिशा परियार।
भाइको घर?
मेरो घर चाहिँ कोहलपुर 1 कौशिला नगर।
बहिनीको?
मेरो नि कोहलपुर कौशल्या नगरमै पर्छ।
हजुरहरू दुईजना भाइ बहिनी पर्नुभयो नि, दिदीभाइ?
हजुर।
हजुर। अनि के गर्दै हुनुहुन्छ हिजो आज तपाईँहरू?
यस्तै बसी बसाउ अब दिनहरू यस्तै अब मोबाइल चलाएर गेम खेलेर यसै गरी दिन कटाइरहेको छु।
हजुर। अनि बहिनीको?
म नि त्यस्तै हो, अब घरमै बसी बसाउ छ होइन, अब त्यति घुम्न गइँदैन, यस्तो लकडाउनको बेला छ होइन, आफ्नो नि केयर गर्नु पर्यो, त्यही हो।
एकदमै लकडाउनको बेला छ, यो त सबैजनाले आफ्नो घरभित्र राखेर बसेर नै आफू पनि सुरक्षित हुनु पर्यो र अरूलाई पनि कसरी हुन्छ सुरक्षित हुने चाहिँ अवसरहरू प्रदान गर्नुपर्ने हुन्छ, जानकारीहरू दिनुपर्ने हुन्छ। अनि भाइ हजुरले चाहिँ के गर्दै आउनु भएको छ?
अहिले चाहिँ म चाहिँ अब भर्खर मेरो 11को फाइनल इक्जाम भ्याएर भर्खरै भ्याइएको छ।
हजुर।
अब अनलाइन क्लास पनि अब केही दिनपछि सुरु हुनेवाला छ, अब त्यसकै तयारीमा छु म पनि।
अनि अहिले चाहिँ यति बेला के गर्दै हुनुहुन्छ? कुनै एउटा डान्सलाई या उतै कसैलाई आत्मसात गरेर कसै विषयवस्तुलाई लिएर?
डान्सलाई नै म अगाडि फोकस गरेर अगाडि बढिरहेको छु होइन। अब डान्स नै अब हुन्छ नि, अब सिक्ने अब एउटा अब अवसर पनि आएको छ मलाई होइन। अब त्यो अवसरलाई नगुमाइकन होइन डान्सलाई पनि फोकस गरेर म डान्सबाट अगाडि बढ्ने मेरो चाहना छ।
डान्सको अलावा अरू चाहिँ केही गर्नुहुन्छ भाइले?
अरू भन्नाले पनि अब त्यही हो, अब गीत अनुसारको भिडियो अनुसारको अब हुन्छ त्यही एक्सप्रेसनहरू होइन, त्यही अनुसारको गर्छु। अब त्यही एउटा अब क्यारिकेचर भन्ने बेला चाहिँ अब त्यही एउटा केपी शर्मा ओलीको चाहिँ एउटै क्यारिकेचर आउँछ, त्यति मात्रै।
हजुर हजुर। अहिलेसम्म चाहिँ यो के यताउता भिडियोहरू गर्छु भन्नुभयो नि, कुनै भिडियोहरूमा यसरी गर्नुभएको छ?
यसरी त भएन, मतलब कि अब भिडियो खेल्ने बेला चाहिँ अब सबै थोक अब सिकाउनुहुन्छ, अब त्यही सिकाए अनुसार नै गर्छु। अब आफूले चाहिँ त्यसरी पर्सनल्ली चाहिँ देखाएको छैन होइन। अब त्यही जे जे गर्ने भन्नुहुन्छ अब डाइरेक्टर सरहरूले, अब उहाँहरूले भने अनुसारकै गर्छु म।
अहिलेसम्म चाहिँ कुनै म्युजिक भिडियोहरूमा अवसर पाएर गर्नुभएको छ?
हजुर, एउटा म्युजिक भिडियो गरिरहेको छु। एउटा म्युजिक भिडियो चाहिँ मेरो भइसक्यो। अरू वेब सिरिजहरू हुन्छ नि, सर्ट मुभीहरू, त्यो चाहिँ हाम्रो चलिरहेछ। अहिलेसम्म दुईवटा जति सर्ट मुभीहरू हामीले खेलिसक्यौँ होइन। अब त्यो चाहिँ यही अब बर्खा सिजन छ, अब त्यसलाई अगाडि बढाउने हाम्रो सोच थियो होइन। अब यही बर्खाको कारणले अब यस्तै तिजको माहौल पनि आयो होइन, त्यही कारणले नै अब हामीले त्यो भिडियोहरू अहिले निकाल्न पाएको छैनौँ होइन। अब त्यो भिडियो चाहिँ अब यही तिज सकिसकेपछि चाहिँ त्यसपछि चाहिँ हामी त्यो भिडियो पनि लन्च गर्छौँ र त्यही भिडियोमा अगाडि बढ्छौँ।
एकदमै तपाईँले अगाडि भर्खर भर्खर अगाडि बढ्ने क्रममा हुनुहुँदो रहेछ। तपाईँको चाहिँ सफलता मिलोस् होइन, एकदमै अगाडि बढ्दै जाओस् भोलिको दिनहरूमा। तपाईँलाई चाहिँ हाम्रो वाइटी मिडियाको तर्फबाट चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना छ। अनि बहिनी, तपाईँलाई पनि मैले दुई चार क्वेसन सोध्न चाहेँ है। तपाईँ चाहिँ डान्स गर्नुहुन्छ होइन?
गर्छु डान्स होइन।
हजुर। डान्स तपाईँले सिक्नुभएको या आफैले जान्नुभएको?
अहिलेसम्म त मैले सिकेको छैन होइन, कुनै सेन्टरमा गएर डान्स सेन्टर यस्तो हुन्छ नि, अहिलेसम्म गएको छैन त्यस्तो ठाउँमा त होइन। अब खै आफूलाई नि लाग्छ कि गड गिफ्टेड हो भनेर होइन। अब सानैदेखि नै म एकदम डान्समा रुचि राख्ने होइन। अब यस्तो प्रोग्राम हुँदाखेरि चाहिँ होइन स्कुलहरूमा पार्टिसिपेट लान्थेँ होइन। अब सर म्याडमहरूले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो होइन, तिमी भित्र यति कला छ होइन, काहीँ गएर देखाऊ भन्नुहुन्थ्यो कि। तर खै अब घरमा नि त्यस्तै प्रब्लम भएर पनि होला होइन, अब त्यति म खै अब आफ्नैले अब होइन इच्छा मारेपछि त अब के लाग्छ र है, अब त्यस्तो सोच हुन्थ्यो कि पहिला नि होइन। अब त्यही म हार मान्दै गएको थिएँ होइन। पछि अब यस्तो मौका आयो होइन, अनि पछि म यही सेक्टरमा पनि लाग्छु भनेर अझै मेरो कोसिस जारी नै छ होइन। अब त्यही हो, अब म यो डान्सलाई पनि निरन्तर दिइरहन्छु, त्यही हो मेरो भनाइ।
एकदमै डान्स आफ्नो हबी हो भन्नुभएको छ होइन, यसलाई चाहिँ निरन्तरता दिनुहोला, एक दिन चाहिँ अवश्य पनि सफलता पाउनुहुनेछ। तपाईँलाई हाम्रो वाइटी मिडियाबाट तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। अनि अहिलेसम्म चाहिँ कुनै म्युजिक भिडियोहरूमा त्यस्तोमा खेल्ने अवसरहरू पाउनु भएको छ, खेल्नु भएको छ या छैन?
अहिलेसम्म चाहिँ खेले छैन, सर्ट मुभी चाहिँ खेलेछु, 2-3वटा छ। अनि त्यस्तै हो, अब कुनै रिलिज हुन्छ कुनै हुँदैन। अनि अब चाहिँ म अब फेरि अफर आयो भने चाहिँ म गर्छु।
हामी फेरि पनि भाइसँगै जोडिनेछौँ। भाइले चाहिँ क्यारिकेचर गर्न आउँछ भन्नुभयो होइन?
हजुर हजुर आउँछ।
अनि तपाईँलाई चाहिँ केपी बाको क्यारिकेचर गर्न आउँछ होइन?
हजुर।
यति बेला चाहिँ तपाईँले चाहिँ हाम्रो दर्शकबिनलाई चाहिँ केपी बाको क्यारिकेचर गरेर देखाउन सक्नुहुन्छ?
हजुर हल्का सकिन्छ, गर्छु।
एकदमै तपाईँहरू पनि हेर्नुहोला उहाँकोले चाहिँ केपी बाको क्यारिकेचर कसरी गर्नुहुन्छ, कतिको मिलाउनुहुन्छ होइन? तपाईँहरूले हेरेर साथ दिनुहोला र कमेन्ट्सहरू गर्नुहोला है। ल भाइ,
मेरो कुर्सी छोड्ने चाहिँ चाहना थिएन होइन। अब घरकै मान्छेहरूले गर्दाखेरि चाहिँ मेरो अब कुर्सी छोड्ने बाध्यता भयो होइन।
धन्यवाद।
एकदमै धन्यवाद भाइलाई। केपी बाको राम्रो अभिनय गर्नुभएको छ। तपाईँहरू दुईजना चाहिँ दाजु दिदीभाइ हुनुहुन्छ। दिदीभाइमा चाहिँ दुईजनामा चाहिँ कतिको एकअर्कालाई सपोर्ट गर्नुहुन्छ नि?
सपोर्ट भन्नाले पनि अब उसले अब दिदीले पनि अब होइन, अब उहाँको पनि रुचि छ होइन डान्सतिर होइन, कहिले कसो मलाई नै भन्नुहुन्छ त पनि गर्न होइन, कोसिस गर्नेको हार हुँदैन होइन, अब गर भन्नुहुन्छ होइन। तर डान्स त अब गर्न त सकिन्छ होइन, त्यसरी अब आफूले हुन्छ नि होइन, अरूले त यस्तो गर्छन् होइन, मैले नि यस्तो गर्न सक्छु र भन्ने लाग्छ होइन। तर दिदीले चाहिँ मलाई सपोर्ट चाहिँ गर्नुहुन्छ होइन, त गर होइन, म अनि बाबाआमालाई भनिहाल्छु होइन, त गर होइन भन्नुहुन्छ होइन। अब हाम्रो चाहिँ अब कुराहरू पनि मिल्छ होइन, हामी एकअर्कामा कुराहरू पनि सेयर गर्छौँ होइन। अब बाहिरदेखि के भयो भने होइन, स्कुलमा के भयो भने, कलेजमा के भयो भने, दिदी आज यस्तो भयो नि, अनि आज यस्तो यस्तो भयो भनेर म सुनाउँछु होइन, ए हो भन्नुहुन्छ। अनि त्यसपछि उहाँले पनि अब होइन आफ्नो बारेमा पनि सुनाउनुहुन्छ, आज पनि मैले यस्तो गरेँ कलेजमा, यस्तो भयो, साथीहरू नयाँ नयाँ भेटिएँ, सरले यस्तो भन्नुभयो उस्तो भन्नुभयो, हरेक अब हुन्छ नि होइन दिदीभाइमा हुने एउटा कुराहरू होइन, त्यो सबै सेयरहरू हुन्छ हामी बिच होइन। सपोर्ट पनि हामी एकअर्कालाई फुल सपोर्ट गर्छौँ होइन। त्यस्तो अब हुन्छ नि होइन, कहिले कसो उहाँलाई रिस उठ्ने बेला म बोल्दै बोल्दिनँ होइन, मलाई रिस उठेपछि चाहिँ उहाँ फेरि मुखमुखै लाग्नुहुन्छ होइन। अब कहिले कसो अब बोलाबोल हुन्छ होइन, अब बोलाबोल भयो भने अब म चाहिँ गएर माफी मागिहाल्छु होइन, त्यस्तो चाहिँ गर्दैन होइन, अब नरिसाउनु होइन, गल्ती भइहाल्यो भनेर माफी चाहिँ माग्छु होइन। तर एउटा दिदीभाइमा हुने माया होइन, त्यो चाहिँ उहाँले चाहिँ होइन धेरै माया देखाउनुहुन्छ होइन, माया व्यक्त पनि गर्नुहुन्छ उहाँले होइन, एउटा भाइमाथि गर्ने एउटा माया होइन उहाँले व्यक्त पनि गर्नुहुन्छ होइन, तर म त्यसरी देखाउन सक्दिनँ होइन। अब त्यही हो।
होइन, प्रायः जसो जेन्ट्सहरूले चाहिँ माया देखाउँदैनन् के होइन, लेडिजले मात्रै देखाइरहेको हुन्छ क्या। सायद लेडिजको मन चाहिँ एकदमै कमलो भएर होला होइन, अनि जेन्ट्सको मन चाहिँ खै कस्तो भएर। अनि हजुरले चाहिँ भाइलाई सपोर्ट गर्नुहुन्छ नि होइन?
अब उसले भनिहाल्यो होइन दिदीभाइमा कस्तो माया हुनुपर्छ भनेर होइन। अब त्यही हो, हरेक कुरा सेयर गरेर हुन्छौँ हामीले, के कस्तो अप्ठ्यारो पर्दा पनि साथ दिइरहेको हुन्छौँ होइन। अब त्यही हो, माया छ होइन, आफ्नो भाइ अब एक्लो भाइ त धेरै माया लागिहाल्छ नि होइन। अनि त्यही हो,
एउटा भाइ भन्नुभयो नि, तपाईँ चाहिँ दिदीबहिनी चाहिँ कति नि?
एउटा भाइ एउटा म।
ए, तपाईँहरू दुईजना मात्रै होइन, अनि एउटा दिदी एउटा भाइ। नयाँ कलाकारहरूलाई चान्स नदिएको अवस्था पनि छ। नयाँ कलाकारहरूलाई आफ्नो ठाउँ बनाउनलाई, आफ्नो क्षमता देखाउनलाई एकदमै गाह्रो भइरहेको अवस्था पनि छ। अनि तपाईँहरूले चाहिँ यति बेला यो अवस्थालाई चाहिँ कसरी उ गर्नुभएको छ नि?
अब भन्नुपर्दा अब अवसरहरू होइन अब भन्ने बित्तिकै आउँदैन होइन, मौकाले आउने अवसर पनि होइन। अब अवसर आएको बेला चाहिँ गुमाउनु हुँदैन होइन। अब हुन्छ नि, अब सुरुमा त दुःख भयो होइन, अब दुःख भयो, अब लगानी गरेरै भिडियो बनाउनु पर्ने अवस्था पनि आयो होइन। अब सुरु सुरुमा त अब हुन्छ नि होइन, हरेक कुराहरूको सुरुवात भनेको सानैदेखि गर्नुपर्छ होइन। सुरुमा आफैले लगानी लगाएर होइन, हाम्रो ड्याडीले चाहिँ लगानी लगाएर खेलाउनु भएको होइन। सुरुमा चाहिँ अलि गाह्रै भयो होइन, भने जस्तो आफूले चाहेको जस्तो सोचेको जस्तो कुराहरू पनि भएन होइन, कुरा पनि मिलेन होइन। अब सकभर त हामीले होइन अब एउटा राम्रो होइन प्रड्युसर पनि नपाएर होइन भिडियोलाई होइन त्यसरी निरन्तर दिन पाएको छैनौँ होइन। एउटा राम्रो प्रड्युसर भेटियो भने होइन अब हामीले चाहिँ होइन यो यो कुरालाई चाहिँ होइन, यो क्षेत्रलाई चाहिँ अगाडि बढाउने हाम्रो सोच छ होइन, चाहना छ। अब सुरुमा त अब त्यस्तै हो होइन, अब डाइरेक्टर सर पनि हुनुहुन्थ्यो होइन, क्यामेराम्यान पनि हुनुहुन्थ्यो होइन। त्यति बाहिर अब मान्छे बनाउन पनि अलिकति समय लाग्ने कि होइन, अब भन्ने बित्तिकै कोही मान्छे पनि नआइदिने होइन, हामीले चाहेको बेला अब हुन्छ नि, अब मान्छेहरू बनाउनु पर्ने अब सिनहरू हुन्छ होइन, त्यति बेला चाहिँ अब टाइम लाग्ने होइन, अब भन्ने बित्तिकै कोही पनि नआउने नमानिदिने होइन। सुरु सुरुमा त दुःख चाहिँ धेरै पाइयो होइन, अब त्यही दुःखलाई पनि ध्यान दिँदै होइन, अब दुःख आउँछ होइन, दुःख आउँछ, सुख पनि आउँछ होइन। अब सुख आयो भन्दैमा होइन मातिने होइन, दुःख आयो भन्दैमा मातिने होइन होइन। त्यही भएर अब यही क्षेत्रलाई नै अब होइन जस्तो दुःख सुख आओस् होइन, त्यो काट्दै अब होइन, अब आगामी दिनहरूमा चाहिँ होइन, अब अवसरहरू आयो भने चाहिँ होइन, अब अवसरहरू आयो भने चाहिँ म मेहनत गरेर नै होइन अब अगाडि बढ्छु।
एकदमै अनेकौँ बाधा अर्चनाहरूलाई पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ। तपाईँलाई फेरि पनि यो वाइटी मिडिया नेपालबाट हामीहरू भन्न चाहन्छौँ कि जसरी तपाईँ पार गर्छु भन्नुभएको छ त्यो सफलता तपाईँलाई एकदमै छिटो नै प्रदान होस्, प्राप्त होस्। भाइ र बहिनी आफ्नो डान्स क्षेत्रलाई चाहिँ एकदमै अगाडि बढाइराख्नु भएको छ। यति बेला चाहिँ हामी यदि उहाँहरूले चाहिँ गीत गाउनुहुन्थ्यो भने हामी आफ्नो दर्शकहरूलाई चाहिँ उहाँहरूको गीत सुनाएर मनोरञ्जन दिने थियौँ, उहाँहरूको डान्स पर्यो। यो अवसर चाहिँ यति बेला हामी सायद देखाउन चाहिँ अलिकति असमर्थ पनि भएका छौँ र अर्को नेक्स्ट टाइममा चाहिँ हामी अवश्य पनि दुईजना भाइ बहिनीहरूको डान्स लिएर अवश्य पनि फेरि पनि आउनेछौँ र हामी अन्तिम अन्तिम चरणमा पनि पुगिसकेका छौँ। यति बेला तपाईँलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, केही भन्न चाहनुहुन्छ भाइ?
म के भन्न चाहन्छु भने होइन, अब अहिलेसम्म होइन हजुरले मेरो भिडियोलाई होइन अब माया गरेर हेरिदिनु भयो होइन, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद छ होइन। आगामी दिनहरूमा पनि होइन यसै गरी माया देखाउँदै जानुहोस् होइन, माया गर्दै जानुहोस् भिडियोलाई होइन, अब सम्पूर्णले हेरिदिनु पनि होस् होइन। म के भन्न चाहन्छु भने चाहिँ अब हुन्छ होइन, अब पहिलो पहिलोचोटि भएको होइन, अब पहिलोचोटि नै अब यसरी पनि देखिन पाइयो होइन, त्यही पनि होइन अब नराम्रो नमानेर होइन, अब सम्पूर्ण होइन हामी अब सबै नेपाली होइन, एकअर्कालाई हामीले सहयोगी होइन सहयोग गर्नुपर्छ होइन, सहयोगी भावना राख्नुपर्छ होइन, सहयोग गर्दै अगाडि बढोस् भन्ने सबैको होइन एउटा सोच राख्नुपर्छ होइन। मलाई माया गर्दै आउनुभयो होइन, यसरी माया पनि गर्दै आउनु होला होइन। आगामी दिनहरूमा हजुरहरूको लागि होइन अझ राम्रो होइन, अझ मनोरञ्जनको होइन, अझ राम्रो धेरै राम्रो भिडियोहरू होइन लिएर आउनेछौँ होइन हजुरहरूको लागि होइन। यसै गरी नै माया राखिराख्नु होला, दिइराख्नु होला, मायालाई होइन अगाडि बढाइराख्नु होला, यसै गरी नै होइन सपोर्ट गरिदिनु होला हजुर।
दिइराख्नु होला, सपोर्ट गरिदिनु होला भन्न चाहनुहुन्छ होइन? एकदमै। अनि बहिनी, अन्तिममा तपाईँलाई धेरै श्रोता दर्शकहरूले हेरिराख्नु भएको छ, धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, आफ्नो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
फर्स्टमा होइन सबैजनालाई धन्यवाद गर्छु होइन। यसरी नै होइन हामीलाई माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। अब अझै हामीले अझै भिडियोहरू रिलिज गर्छौँ होला, अझै खेल्छौँ होला होइन, त्यसलाई हेरिदिनु होला, माया गरिदिनु होला फुल सपोर्टले होइन, त हामीलाई साथ दिनु होला होइन, यहाँ त्यही भन्न चाहन्छु। र आगामी दिनमा पनि अझै हामीले बेस्ट गर्नेछौँ होइन, र एक दुई अझै हामीले खेले पनि होइन, भिडियोहरू खेल्यौँ होला होइन, कुनै रिलिज हुन्छ कुनै हुँदैन, अब प्रोड्युसर डाइरेक्टर त्यस्तै भएर पनि होला होइन सायद। अब म चाहिँ अब अहिलेसम्म त लगानी लगाएर होइन मेरो बाबाले खेलाउनु भयो होइन अहिलेसम्म हामीलाई, तर चाहिँ अब चार्ज लिएर खेल्ने इच्छा हो अब अहिले चाहिँ भन्न चाहन्छु होइन। खेल्नु पऱ्यो भने चाहिँ अब चार्ज लिएर खेल्ने हो।
डाइरेक्टरहरू मिल्नुहुनेछ र उहाँहरूलाई चाहिँ एकदमै अगाडि बढ्नुहुनेछ। हाम्रो एउटा कोहलपुर नगरपालिकाबाट पनि उहाँहरूले चाहिँ एकदमै नाम रोसन गर्नुहुनेछ भन्ने चाहिँ हामी एउटा छोटो आशा राख्छौँ। अनि हामीलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। र हामी आगामी दिनहरूमा पनि यस्तै रमाइला रमाइला कुराकानीहरू लिएर अनि भाइ बहिनीसँगको मिठो छलफलहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। हस्त नमस्कार।